हेलो एभ्रिवान, नमस्ते। तपाईले पनि भर्खरै सिनेमा हलमा चलेको डिग्री महिला नेपाली मुभी तपाई हेर्न चाहनुहुन्छ। मैले चाहिँ हेरिसकेँ। अब यो नयाँ मुभी तपाईले चाहिँ कसरी हेर्ने, नेपाली नयाँ नयाँ मुभीहरू कसरी हेर्ने भन्ने बारेमा यो भिडियो रहेको छ। म तपाईलाई डिग्री महिला मुभीलाई म तपाईलाई प्ले गरेर देखाउने छु। धेरै प्ले गर्यो भने कपिराइट आउन सक्छ। म तपाईलाई केही सिनहरू चाहिँ काटेर म तपाईलाई देखाउने छु।
कोदोको 3 पानी घरमै बनाएको प्योर सुन्तलाको।
परारतिर आउँदा त हेलिकप्टर।
बस्छस् भने पनि सफा गरेर बस है माइला। 2 वर्ष अगाडि त यही ठाउँलाई थुकेर गएको थिइस्।
तपाईले पनि भर्खरै सिनेमा हलमा चलेको डिग्री माइला मुभी तपाईले हेर्न चाहनुहुन्छ अथवा तपाईले नयाँ नयाँ नेपाली मुभीहरू हेर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यहाँनिर सिनेमा घर भन्ने एप रहेको छ। यो सिनेमा घर भन्ने एप तपाईले चाहिँ प्ले स्टोरबाट चाहिँ डाउनलोड गर्नुहोला र यसलाई तपाईले चाहिँ ओपन गर्नुहोला। र यो सिनेमा घर भन्ने एप हामीले कसरी युज गर्ने, कसरी यसको आइडी बनाउने र हामीले नयाँ नयाँ नेपाली मुभीहरू हेर्नको लागि चाहिँ कोइनहरू हामीले कसरी जम्मा गर्ने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो तपाईँले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। र तपाईँले यो एपलाई चाहिँ डाउनलोड गरिसकेपछि यो एपलाई तपाईँले चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ, यहाँ हेर्ने भने चाहिँ भर्खरै सिनेमा हलमा चलेका नेपाली मुभीहरू, नयाँ नयाँ नेपाली मुभीहरू चाहिँ हामीले देख्न सक्छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ डिग्री माइला भनेर भनेको छ। अब तपाईँले यो मुभीलाई हेर्नको लागि चाहिँ यो मुभीमा तपाईँले चाहिँ टच गर्नुहोला। अब तपाईँले यो मुभीलाई हेर्नको लागि चाहिँ तपाईँले फ्रीमा पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँले फ्रीमा हेर्न चाहनुहुन्छ भने तपाईँसँग चाहिँ 200 सिनेमा कोइन तपाईँसँग चाहिँ हुनुपर्छ। यदि तपाईँसँग चाहिँ 200 सिनेमा कोइन छैन भने तपाईँले 200 रुपियाँ तपाईँले पैसा खर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले मोबाइल ब्याङ्किङ अथवा तपाईँले खल्ती ई सेवाबाट तपाईँले चाहिँ पैसा पे गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। तर म चाहिँ पैसा पे नगरिकन यो मुभीलाई हेर्नेछु। यो मुभीलाई हेर्नको लागि हामीसँग चाहिँ 200 कोइन हुनुपर्छ। अहिले 200 कोइन हामीले कसरी बनाउने, कसरी हामीले चाहिँ 200 कोइन कमाउने, यो एकदमै सजिलो छ। म तपाईँहरूलाई केही समय पछाडि जानकारी दिनेछु। अब हामीले यो मुभीलाई हेर्नको लागि तपाईँले चाहिँ यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले चाहिँ कन्फर्ममा टच गर्नुहोला र टच गरिसकेपछि यहाँ तपाईँले चाहिँ पिन लाउनु पर्ने हुन्छ। यो पिन चाहिँ सुरुमा हामीले आफ्नो एकाउन्ट बनाउने क्रममा चाहिँ पिन आउँछ, त्यो पिन चाहिँ तपाईँले चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। एकाउन्ट कसरी बनाउने मैले भिडियो बनाइसकेको छु, तपाईँले पहिला त्यो भिडियो चाहिँ हेर्नुहोला। अब तपाईँले पिन लगाइसकेपछि तपाईँले प्रोसिडमा चाहिँ टच गर्नुहोला र यहाँ भेरिफाई पेमेन्ट भनेर भनेको छ, कम्प्लिट भनेर भनेको छ, तपाईँले ओकेमा टच गर्नुहोला। र ओकेमा टच गरिसकेपछि अब तपाईँले यो मुभीलाई चाहिँ अनलाइनबाट प्ले गरेर पनि हेर्न सक्नुहुनेछ अथवा तपाईँले डाउनलोड गरेर तपाईँले पछि हेरे पनि हुन्छ। म चाहिँ डाउनलोड गरेर यो मुभीलाई हेर्नेछु। अब त्यसको लागि चाहिँ तपाईँले अनलाइनबाट हेर्नको लागि चाहिँ तपाईँले यसमा टच गर्नुहोला र तपाईँले हेर्न सक्नुहुनेछ। यदि तपाईँले डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने तपाईँले डाउनलोडमा चाहिँ तपाईँले टच गर्नुहोला। म चाहिँ डाउनलोडमा टच गर्नेछु र हामीले डाउनलोडमा टच गरिसकेपछि अब हामीले यो फिल्मको साइज तपाईँले चाहिँ छान्नुपर्ने हुन्छ। तपाईँले एचडी क्वालिटीमा पनि तपाईँले हेर्न सक्नुहुनेछ है। यदि तपाईँले एचडी क्वालिटीमा हेर्न चाहनुहुन्छ भने तपाईँले फर्स्टको सेकेन्डको तपाईँले छान्न सक्नुहुनेछ। तपाईँले एचडी क्वालिटीमा डाउनलोड गर्नुभयो भने तपाईँको धेरै स्टोरेज चाहिँ त्यसमा युज हुनेछ। त्यसैले म अहिलेको लागि चाहिँ 1280 इन्टु 720 म यो चाहिँ चुज गर्नेछु र म यसमा टिक लगाइसकेपछि तपाईँले चाहिँ ओकेमा टच गर्नुहोला र ओकेमा टच गरिसकेपछि यो डिग्री माइला भन्ने मुभी चाहिँ हाम्रो यहाँ डाउनलोड हुँदैछ। यदि तपाईँको समय छ अनलाइनबाट हेर्न चाहनुहुन्छ भने तपाईँले प्ले गरेर पनि हेर्न सक्नुहुनेछ। तर म यसलाई डाउनलोड गर्नेछु र डाउनलोड गरिसकेपछि म यसलाई केही समय पछाडि वाच गर्नेछु। यसको लागि चाहिँ हामीले केही समय वेट गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ यो डाउनलोड हुनको लागि चाहिँ केही समय हामीले वेट गर्नुपर्ने हुन्छ। तपाईँले केही समय वेट गर्नुहोला। फाइनली हाम्रो यो मुभी चाहिँ डाउनलोड भइसकेको छ। अब तपाईँले यो मुभीलाई चाहिँ हेर्न सक्नुहुनेछ। म तपाईँलाई प्ले गरेर देखाउनेछु। मैले प्ले गरेर देखाउँदाखेरि कपिराइट आउन सक्छ, त्यसैले म तपाईँलाई चाहिँ काटेर थोरै थोरै म तपाईँलाई चाहिँ देखाउनेछु। त्यसको लागि चाहिँ प्लेमा म टच गर्नेछु यहाँ भनेको छ, यहाँ देखेको कुनै पनि चलचित्र चाहिँ हामीले डाउनलोड गरेर अथवा कुनै पनि फेसबुकमा कुनै पनि इन्टरनेटमा हामीले अपलोड गर्न पाइँदैन भनेर भनेको छ हैन। यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हो। तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि अब हाम्रो यो मुभी चाहिँ प्ले हुन सुरु भयो। म तपाईँलाई केही कुराहरू यसरी हैन काटेर देखाउनेछु।
कोदोको 3 पानी घरमै बनाएको प्योर सुन्तलाको।
परारतिर आउँदा त हेलिकप्टर।
बस्छस् भने पनि सफा गरेर बस है माइला। 2 वर्ष अगाडि त यही ठाउँलाई थुकेर गएको थिइस्।
यसरी चाहिँ हामीले अहिले आएको डिग्री महिला मुभी हामीले यसरी सजिलोसँग हामीले हेर्न सक्छौँ। यो मात्रै होइन, नयाँ नयाँ फिल्महरू चाहिँ आउनेछ, त्यो नयाँ नयाँ फिल्महरू चाहिँ हामीले हेर्न सक्छौँ। अब यसको लागि चाहिँ हामीले चाहिँ पैसा पे नगरिकन हामीले फ्रीमा डाउनलोड गरेका छौँ, फ्रीमा हामीले हेर्न सक्छौँ। अब हामीले फ्रीमा हेर्नको लागि चाहिँ यसलाई हामी ब्याक गर्नेछौँ र ब्याक गरिसकेपछि फ्रीमा हेर्नको लागि चाहिँ हामीसँग 200 सिने कोइन हामीसँग हुनुपर्छ। कोइन कसरी जम्मा गर्ने मैले भिडियो बनाइसकेको छु, तर पनि म तपाईँलाई देखाउन चाहन्छु। त्यसको लागि तपाईँले यसमा टच गर्नुहोला र टच गरिसकेपछि मेरो अगाडि चाहिँ 207 कोइन थियो। यो डिग्री महिला भन्ने मुभी मैले चाहिँ डाउनलोड गर्दाखेरि चाहिँ मेरो 200 कोइन चाहिँ मेरो त्यसमा काटियो। अब हामीले कसरी कोइनहरू जम्मा गर्ने त? तपाईँले एकै दिनमा अथवा तपाईँले 2 दिनभित्रमा चाहिँ तपाईँले 200 कोइनसम्म तपाईँले जम्मा गर्न सक्नुहुनेछ। एक दिनमा हामीले चाहिँ 100 कोइनसम्म चाहिँ हामीले पाउन सक्छौँ। यो कोइन हामीले कसरी जम्मा गर्ने त? त्यसको लागि चाहिँ press here earn free coin भनेर भनेको छ हैन। हामीले प्रेस गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ एड आउनेछ। त्यो एड चाहिँ 30 सेकेन्डको, 25 सेकेन्डको, 15 सेकेन्डको, 5 सेकेन्डको विभिन्न एडहरू आउनेछ। जुन एडहरू हामीले चाहिँ सकिन्जेलसम्म हामीले हेर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीले एडहरू चाहिँ हामीले पाउन सक्छौँ। र एडहरू त्यसरी हामीले जति एडहरू हेर्छौँ हैन, एउटा एड, दुईवटा एड, जति हामीले एडहरू हेर्छौँ हामीले दुई दुई कोइन हामीले चाहिँ पाउनेछौँ। त्यसरी चाहिँ हाम्रो कोइनहरू चाहिँ जम्मा हुनेछ। अब हामीले चाहिँ एडहरू हेर्ने क्रममा चाहिँ एडहरू सकेपछि अहिले एड चाहिँ लोड भएको छैन भनेर भन्ने छ। त्यो अवस्थामा तपाईँले चाहिँ केही समय तपाईँले चाहिँ वेट गर्नुहोला। तपाईँले 5 मिनट 10 मिनट पछाडि फेरि तपाईँले चाहिँ ओपन गर्नुहोला, फेरि तपाईँले प्रेस हेयरमा चाहिँ तपाईँले टच गर्नुहोला। त्यसरी तपाईँले चाहिँ अझ कोइनहरू चाहिँ तपाईँले कलेक्ट गर्न सक्नुहुनेछ। म तपाईँलाई देखाउनेछु र हामी यो प्रेस हेयरमा हामी टच गर्नेछौँ र हाम्रो एड चाहिँ प्ले भइसकेको छ। तपाईँले यो क्रसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि सक्सेसफुली हाम्रो यो चाहिँ वालेटमा चाहिँ कोइन चाहिँ आइसकेको छ। अहिले हाम्रो हेर्ने भने 7 कोइन रहेको छ। हामीले ओकेमा टच गर्ने बित्तिकै हाम्रो 2 कोइन चाहिँ के भइसकेको छ, आइसकेको छ। अब फेरि तपाईँले चाहिँ प्रेस हेयरमा तपाईँले टच गर्नुहोला, फेरि एड आउनेछ, त्यो एड तपाईँले सकिन्जेलसम्म हेर्नुहोला। त्यस पछाडि फेरि तपाईँले ओकेमा टच गर्नुहोला, फेरि तपाईँको यो कोइन चाहिँ तपाईँको जम्मा हुनेछ। त्यसरी तपाईँले जति पनि हैन एडहरू हेर्दै जानुहुनेछ, भरे गएर चाहिँ एड चाहिँ लोड हुन बाँकी रहेको छ, वेट गर्नुहोला भनेर भन्ने छ। त्यो अवस्थामा तपाईँले केही समय फेरि पछाडि तपाईँले चाहिँ ओपन गर्नुहोला, फेरि एड आउनेछ, एड तपाईँले चाहिँ हेर्नुहोला, त्यस पछाडि तपाईँले चाहिँ कोइन जम्मा गर्न सक्नुहुनेछ। र अर्को तरिका हेऱ्यो भने चाहिँ मुनतिर भनेर भनेको छ लगइन बोनस भनेर भनेको छ। हामीले यो एप चाहिँ लगइन गर्ने बित्तिकै त्यसमा पनि हामीले 2 कोइनसम्म हामीले पाउन सकिन्छ। मैले चाहिँ अगाडि नै लगइन गरिसकेँ, त्यसैले गेट इटमा मैले टच गर्ने बित्तिकै यहाँनिर भन्ने छ। मैले अलरेडी लगइन गरिसकेको हुनाले यो चाहिँ मेरो दिने छैन भनेर मैले सोचेको थिएँ, तर मलाई यहाँ दिएको छ। तपाईँले चाहिँ ओकेमा टच गर्नुहोला र ओकेमा टच गर्ने बित्तिकै एड आएको छ। यो एडलाई हामी चाहिँ थोरै हेर्नुपर्ने हुन्छ र मास्टर स्किप भिडियो भनेर भनेको छ, तपाईँले यसलाई चाहिँ स्किप पनि गर्न सक्नुहुनेछ र तपाईँले क्रसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि हाम्रो 11 कोइन चाहिँ भइसकेको छ। अब यो लगइन बोनस चाहिँ तपाईँले एकपल्ट मात्रै गर्न सक्नुहुनेछ। हामीले यसलाई चाहिँ कलेक्ट गरिसकेका छौँ। अब तपाईँले फेरि थिच्नुभयो भने चाहिँ अलरेडी क्लेम भनेर यसरी देखाउनेछ। र अर्को चाहिँ हेर्ने भने एप रिभ्यू भनेर भनेको छ। हामीले यो सिनेमा घर भन्ने एपलाई हामीले रिभ्यू गऱ्यौँ, हामीले स्टार मा दबायौँ भने पनि हामीलाई चाहिँ 5 कोइन दिनेछ। त्यसको लागि तपाईँले गेट इटमा तपाईँले टच गर्नुहोला र गेट इटमा तपाईँले टच गरिसकेपछि स्टार रहेको छ, यसरी तपाईँले स्टार दिनुहोला। स्टार दिइसकेपछि तपाईँले नेक्स्टमा तपाईँले टच गर्नुहोला। तर यहाँ भनेर भनेको छैन, you have already claim this भनेर भनेको छ। मैले पहिला नै क्लेम गरिसकेको छु। र तपाईँले रिफर एन्ड अर्न भनेर भनेको छ। तपाईँले रिफर गरेर पनि हैन तपाईँले 5 कोइनसम्म चाहिँ तपाईँले जम्मा गर्न सक्नुहुनेछ। र मुन्तिर हेर्ने भने एन्सर एन्ड विन भनेर भनेको छ हैन, यो चाहिँ एउटा क्विज हो, सिनेमा सम्बन्धी क्विजहरू आउनेछ। तपाईँले प्लेमा टच गरेर सिनेमा सम्बन्धी क्विजहरू सोध्नेछ। तपाईँले त्यसको सही एन्सर मिलाउनु भयो भने तपाईँले 50 कोइनसम्म चाहिँ तपाईँले जित्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ विभिन्न तरिकाले चाहिँ कोइनहरू तपाईँले चाहिँ जम्मा गर्न सक्नुहुनेछ। र यो सिनेमा घर भन्ने एपमा आएका नयाँ नयाँ नेपाली मुभीहरू तपाईँले चाहिँ डाउनलोड गरेर तपाईँले अथवा अनलाइनबाट तपाईँले चाहिँ प्ले गरेर तपाईँले नयाँ नयाँ मुभीहरू हेर्न सक्नुहुनेछ। आजको जानकारी कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाई।